नमस्ते पोखराको प्रस्तुति।
प्रथम स्कन्दको 16 अध्यायतिर लगाउँ। दिग्विजयका लागि निस्किएका परीक्षित पृथ्वी अथवा धर्मको संवाद सुन्दछन् भन्ने सन्दर्भ आउँछ 16 अध्यायमा। सुतजी भन्नुहुन्छ, हे शौनकजी, पाण्डवहरू परमधाम गएपछि भगवानका परम भक्त महाराज परीक्षित विद्वान ब्राह्मणहरूको उपदेश अनुसार पृथ्वीको राज्य गर्न लाग्नुभयो। उहाँ जन्मदाखेरि ज्योतिषहरूले उहाँको सम्बन्धका जति कुरा भनेका थिए वास्तवमा ती सबै महान गुण यिनमा प्रकट हुन लागे। यिनले उत्तरकी छोरी इरावतीसँग बिहा गरे। यी रानीबाट यिनका जनमेजय आदि गरिएका चार छोरा पनि उत्पन्न भए। राजा परीक्षितले सारस्वतलाई गुरु बनाएर गङ्गाको किनारमा धेरै धेरै दक्षिणा दिनुपर्ने तीन अश्वमेघ यज्ञ गराउनुभयो र यी यज्ञमा देवताहरू प्रत्यक्ष रूपले प्रकट भइकन आफ्नो आफ्नो भाग लिन आएका थिए। एकचोटि दिग्विजय गर्न निस्केको बेलामा यिनले बाटोमा शूद्रको रूपमा कलियुगले राजाको भेष धारण गरी एउटी गाई अथवा बैलको जोडीमाथि पदाघात गर्न लागेको देखे। यो देख्दा वीर परीक्षितले बलपूर्वक कलिलाई पक्रेर दण्ड दिए। शौनकजी सोध्नुहुन्छ, महाराज परीक्षितले दिग्विजयको समयमा कलियुगलाई दण्ड मात्र दिएर किन छोडेको, किन नमारेको हो? गाईलाई लात हान्ने राजाको भेष धारण गरेको यो शूद्र को थियो? हे महाभाग्यशाली सुतजी, यस प्रसङ्गको कृष्ण भगवानको कुनै कथा अथवा उहाँका चरण कमलको मकरन्द रसको पान गर्ने रसिक भक्तहरूको चरित्रसित सम्बन्ध छ भने हामीलाई त्यो चरित्र सुनाउनुहोस्। अरू व्यर्थका कुरा सुन्नाले त केही फाइदा छैन, यस्ता कुरा सुन्नु त आयुलाई खेर फाल्नु हो। हे सुतजी, मोक्षको चाहना गर्ने तर अल्पायु हुनाले मृत्युले ग्रस्त रहने मानिसहरूको कल्याणको निम्ति भगवान यमको आह्वान गरेर उनलाई यहाँ शान्ति कर्ममा नियुक्त गरिरहेको छ। जबसम्म यमराज यहाँ यस काममा नियुक्त छन् तबसम्म कसैको मृत्यु हुने छैन। मृत्युले ग्रस्त रहने मनुष्यलोकका जीवले समेत भगवानका कथामृतको पान गर्न सकुन् भन्ने अभिप्रायले महर्षिहरूले भगवानमा यमलाई यहाँ बोलाइरहेको छ। भगवानको गुणानुवादको श्रवण कीर्तन नगर्ने मन्द भाग्य, मन्द गति तथा मन्द आयुवाला मानिसको आयु रात्रिमा निन्द्राले अथवा दिनमा व्यर्थको काम गर्नाले बितेर जान्छ। सुतजी भन्नुहुन्छ, राजा परीक्षितले कुरुजङ्गल देशमा रहेर राज्य गर्न लागेका बखतमा आफ्ना सेनाद्वारा सुरक्षित देशमा कलियुगको प्रवेश भयो भन्ने सुने। यो खबर सुन्दा उनलाई दुःख त अवश्य भयो होला, तर युद्ध गर्ने मौका आइलागेकोले उस्तो दुःख भएन। अत यो समाचार पाउन साथ ती समरसुर महापराक्रमी परीक्षितले कलिलाई दमन गर्नको निम्ति धनुष धारण गरिहाले अथवा श्याम वर्णका घोडा जोतिएको सिंहको चिन्हले सुशोभित ध्वजा फरफराइरहेको राम्रोसँग सजिएको रथमा सवार भई रथ घोडा हात्ती पैदल यी चार अङ्गले युक्त भएको चतुरङ्गिणी सेना साथमा लिएर दिग्विजय गर्नको निम्ति सहर बाहिर निस्किहाल्नुभयो। उहाँले भद्राश्व, केतुमाला, भारत, उत्तर कुरु अथवा किम पुरुष आदि गरिएका खण्डलाई जितेर त्यहाँका राजाहरूबाट कर लिए र पूर्वोक्त खण्डमा उहाँले त्यसका बासिन्दाहरूको मुखबाट आफ्ना पुर्खा महात्मा अर्जुन आदि गरिएका पाण्डवहरूको सुयश सुन्न पाउनुभयो। यस यशोगानमा पदपदमा श्रीकृष्ण भगवानको महिमा प्रकट हुन्थ्यो। भगवानले अश्वत्थामाको ब्रह्मास्त्रबाट कसरी आफ्नो रक्षा गर्नुभएको थियो अथवा यादव अथवा पाण्डवहरूमा परस्पर कस्तो प्रेम थियो अथवा यिनीहरूको श्रीकृष्णमा कस्तो भक्ति थियो इत्यादि प्रसङ्ग उनले सुन्न पाए। जस जसले चरित्र गाएर सुनाउँथे तिनीतिर प्रेमपूर्ण दृष्टिले हेरेर उदार मन भएका राजा परीक्षित खुब दङ्ग परी धेरै धेरै मोल पर्ने वस्त्र अथवा मणिहरू उनलाई बक्सिस दिन्थे। कृष्ण भगवान आफ्ना परमप्रिय पाण्डवहरूको कहिले सारथी अथवा कहिले सभासद बन्नुभयो। उनीहरूको मनअनुसार काम गरेर सेवा समेत गर्नुभयो। मित्रता हुँदै हुनुहुन्थ्यो अथवा कहिले त दूतसम्म पनि बन्नुभयो। रात्रिको समयमा शस्त्र ग्रहण गरी वीरासनमा बसेर छाउनीमा पहरा दिनुहुन्थ्यो। कहिले उनीहरूको पछि लागेर स्तुति अथवा प्रणाम गर्नुहुन्थ्यो। यति मात्र होइन, पाण्डवहरूको चरणमा सबै राजाहरूलाई निहुराइदिनुहुन्थ्यो। यस किसिमका कुरा सुन्दा परीक्षितको श्रीकृष्णको चरणकमलको भक्ति झन बढेर आउँथ्यो। यस प्रकारसँग दिनदिनै आफ्ना पुर्खाहरूको वृत्ति अनुसरण गर्दै दिग्विजय गर्न लागेको बेलामा आफ्नो छाउनीदेखि अलि पर एउटा अचम्म लाग्दो घटना भयो, त्यो म सुनाउँछु।
धर्म गोरुको रूप धारण गरी एउटा खुट्टाले घुमिरहेको थियो। घुम्दा घुम्दैमा त्यसले बाटोमा गाईको रूपमा पृथ्वीलाई भेट्यो। छोराको मृत्युले दुखित भएकी आमा झैँ उनी आँखाबाट आँसु झारिरहेकी थिइन्। त्यसै बेलामा धर्मले सोध्यो, हे कल्याणी, तिमीलाई कुशल त छ? तिम्रो मुख त अलि निनाउरो भइरहेको छ, यसैले तिम्रो शोभा नष्ट भएको देखिन्छ। हे माताजी, आफ्नो कुनै सम्बन्धी दूर देशमा गएकोले यसरी चिन्ता गरिरहेकी हौ कि मेरा तीन खुट्टा नष्ट भएर एउटै मात्र बाँकी रहेकोमा तिमीलाई शोक परेको हो कि अथवा शूद्रले आफूमाथि राज्य गर्न लागेको देख्दा दुखित भएकी हौ कि यज्ञमा आहुति नपाउने देवताहरूको निम्ति वा इन्द्रले वर्षा नगर्दा दुर्भिक्षले पीडित भइरहेका प्रजाको निम्ति तिम्रो यो शोक हुन सक्दछ। अथवा हे पृथ्वी, राक्षसहरू समानका उपद्रव मचाउने पुरुषहरूले महिलाहरूलाई अथवा बालकलाई समेत बडो कष्ट दिन लागेका छन्। यिनीहरूको पटक्कै रक्षा गर्दैनन्। यस्ता महिलाहरू अथवा बालबालिकाहरूको निम्ति तिमीले शोक गरेकी हौ कि विद्याको कर्मी ब्राह्मणहरूको हातमा र ब्राह्मण दुरीही राजाको सेवा गर्न लागेको देख्दा तिमीलाई दुःख भएको हो कि अचेलका नाम मात्रका राजाहरूमा कलियुगको पुरापुर प्रभाव परिरहेको छ। यिनीहरूले ठुला ठुला देशलाई उजाड पारिदिएका छन्। यिनै राजा अथवा देशको निम्तिमा दुखित भएकी हौ कि अचेलका दुनियाँ खानपान, वस्त्र, स्नान अथवा स्त्री सहवासमा शास्त्रीय नियमको पालन नगरी मन पर्दा गरिरहेका छन्। के यसको निम्ति तिमीलाई अफसोस भएको हो कि अथवा हे पृथ्वी माता, जसले तिम्रो भार हलुको गर्नको निम्ति अवतार लिनुभएको थियो, उनै श्रीकृष्ण अन्तर्ध्यान हुनुभएकोले उहाँदेखि रहित भएर मोक्षको समेत अवलम्बन भएका उहाँका अद्भुत चरित्रको स्मरण गरेर तिमीले यसरी दुःख मानेको हुन सक्दछ। धनरत्नको खानी भएकी हे देवी, आफ्नो क्लेशको कारण जसले गर्दा तिमी यति दुबली भएकी छौ मलाई भन। अथवा बडा बडा बलवानलाई समेत परास्त गर्ने परम बलियो कालले तिम्रो देवपूजित सौभाग्यलाई नष्ट गरिदिएको हो कि? पृथ्वीले भनिन्, हे धर्म, मसित तिमी जो सोधिरहेका छौ त्यो सब कारण स्वयं आफ्नै आफै जान्दछौ। जुन भगवानका सहाराले तिमी सारा संसारलाई सुख दिने चार चरणले युक्त थियौ तथा जसमा सत्य, पवित्रता, दया, क्षमा, त्याग, सन्तोष, आर्जव, सम, दम, तप, समता, तितिक्षा, उपरति, श्रुत, ज्ञान, वैराग्य, ऐश्वर्य, सुरवीरता, तेजबल, स्मृति, स्वतन्त्रता, कुशलता, कान्ति, धैर्य, मृदुलता, निर्भीकता, विनय, शील, साहस, उत्साह, बल, सौभाग्य, गम्भीरता, स्थिरता, आस्तिकता, कीर्तिमान अथवा निरहङ्कारता, यी 39 प्राकृतिक गुण अथवा यी बाहेक बडा बडा महापुरुषहरूद्वारा इच्छा गरिने अरू पनि शरणागत वत्सलता आदि गरिएका अनेक महागुण उहाँको सेवा गर्नको निम्ति वर्तमान रहन्छन्। एक क्षणको निम्ति पनि अलग हुँदैनन्। उनै सम्पूर्ण गुणका आश्रय सौन्दर्यमान श्रीकृष्ण भगवानदेखि रहित भएर यो संसार अहिले पापमय कलियुगको कुदृष्टिमा शिकार बन्न गएकोले मलाई ठुलो शोक भइरहेको छ। आफ्नो निम्ति देवताहरूमध्येका श्रेष्ठ तिम्रो निम्ति देवता, पितृहरू, ऋषि, साधु तथा समस्त वर्ण अथवा आश्रमका मानिसको निम्ति म शोकग्रस्त भइरहेको छु। ब्रह्मादि देवताहरूले जुन लक्ष्मीको कृपा कटाक्ष प्राप्त गर्नको निम्ति भगवानको शरणागत भएर अनेक दिनसम्म तपस्या गरेथे, त्यस्तै लक्ष्मी त आफ्नो निवासस्थान वन कमल वनको परित्याग गरेर बडो प्रेमसँग जसको चरण कमलको सुभग छत्र छायाको सेवन गर्दछिन्, उनै भगवानका कमल, वज्र, अङ्कुश अथवा ध्वज आदि चिन्हले युक्त भएको श्रीचरणले विभूषित हुनाले मलाई महान वैभव प्राप्त भएको थियो। अथवा म तिनै लोकभन्दा बढ्ता शोभायमान भएकी थिएँ। तर अवशोष भगवानले म अभागिनीलाई छाडिदिनु भयो। मलाई आफ्नो सौभाग्यमा गर्व भएकोले उहाँले यो दण्ड दिएको जस्तो लाग्दछ। हे धर्म, उनै स्वेच्छा बिहारी प्रभुले असुरवंशी राजाहरूको सैकडौँ अक्षौहिणी सेनाको रूपमा रहेको मेरो अतिशय गह्रौँ भारलाई यदुकुलमा सुन्दर शरीर धारण गरेर नष्ट गरिदिनु भएको थियो। आफ्ना तीन चरण कम भएकोले तिमी मनै मनमा कुणिएका थियौ, तर उहाँले आफ्नो पुरुषार्थले तिमीलाई फेरि सबै अङ्गले पूर्ण एवं स्वस्थ बनाइदिनु भएको थियो। यस्ता पुरुषोत्तम कृष्ण भगवानको वियोग कसले सहन सक्ला? उहाँ आफ्नो प्रेमपूर्ण हेराई मनलाई आकर्षित गर्ने मुस्कान अथवा मिठा मिठा कुराले सत्यभामा आदि माविनी स्त्रीहरूको मान हरेर उनलाई विस्मित एवं मुक्त पारिदिनुहुन्थ्यो अथवा उहाँको चरण कमलको स्पर्शले गर्दा म सदा आनन्दित र रोमाञ्चित भइरहन्थेँ। धर्म अथवा पृथ्वीको यस प्रकारसँग आपसमा कुराकानी भइरहेको बखतमा राजर्षि परीक्षित प्रभुवाहिनी सरस्वतीको तीरमा आइपुग्नुभयो भन्ने सम्मका कथाहरू जुन छन् श्रीमद् भागवतको प्रथम स्कन्धका 16औं अध्याय। भक्ति सुतौ तरण गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथे ति नामानि मुहुर्वदन्ते।